Rukum art बिस्कोट
यस्तो राम्रो छ, मलाई यो घरमा लिन मन छ, म यहाँ सोध्छु भएपछि।
सुपर डुपर हिट हुन सफल भएको चलचित्र थियो कुसुमे रुमाल। हातमा साथ मिलाएर जाउँ दाइ रुकुम जाउँ घुमेर आउँ भनेर। र अहिले मैले नयाँ बनाउन लागेको चलचित्र जुन म अब 8-10 दिनमा त्यो चलचित्रको नाम घोषणा गर्नेछु, त्यसमा म र अनमोल पनि खेल्दैछौँ।
Alright, so hello and namaste everyone, it's me Bhuwan KC. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ र I am also fine. So म चाहिँ बाजुराको कोल्टी भन्ने ठाउँमा छु। अगाडिको भ्लग हेर्नु भएको छ कि नै हेर्नु होला। प्लेनमा आएको म चाहिँ, अनि त्यसपछि सेकेन्ड भ्लग ज्योति मगरवाला छ। आज चाहिँ एलिना चौहान आउने रे, म चाहिँ यहाँ डाँडामा आएको छु।
अब डान्स गर्ने हो। म त कमिला मेरो चिनी तिमी हौ, मलाई खुसी दिने तिमी हौ, मेरो छुनु हल्का मेरो। ल छुनु ट्र्याक प्लिज। बारभोज गर्न पाइँदैन के अहिले? के भन्नुभयो? फ्यान हो भन्नुभएको? ल thank you so much, तपाईँलाई धेरै धेरै माया छ, thank you. ल छुनुमुनु ट्र्याक प्लिज, तपाईँ पनि हो। ल सबैलाई धेरै धेरै धन्यवाद। ल छुनुमुनुमा नाच्नु पऱ्यो है, सबै छुनुमुनुहरू नाच्नु पऱ्यो है। केटीहरू खालि गइरहेको छैन? आहा, आहा। बजार पुरा छुनुमुनुहरू नाच्नु ल त। ए मेरो यस्तो माया बजारमा किन्छु म ब्रेकअप पार्टी छुट्ट फेरिमा, छुट्ट फेरिमा, मेरो छुट्ट फेरिमा। यो चाहिँ विशेष गरी केटीहरूको लागि है। जहाँ कदर हुन्न त्यहाँ रहन, छुट्ट फेरिमा, छुट्ट फेरिमा, मेरो छुट्ट फेरिमा, तेरै कारण बन्धनमा थिएँ म, तेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा, अब फेरि यसरी हात गर्ने। भर्की चरी खुसी छ बनैमा, तेरा लागि ठाउँ छैन मनैमा, छुट्ट फेरिमा, तेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा, तेरै कारण बन्धनमा थिएँ म। अब धुलो उडाउने, धुलो उडाउनेलाई गीत गाउनु पर्ला नि त। म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै। तर त्योभन्दा अगाडि सुरुमा कट्टा आउँछ नि त, अनि खट्टा सट्टा फल्दिएर पेस्तुल किनिदिएको हुन्छ नि त। त्यही भएर कट्टा हान्ने चाहिँ आउँछ ल। बेला भला चुप्पा गर मनको माया मान्दिनेलाई मानिदिन्छु, तिमीले धोका दियो भने मा कसम। बगाल कट्टा हान्नुपर्छ है, नाचेर ल है त। धुलो उडाउनु पर्यो नि केटीहरूले अब यसै। अब केटीहरूको पालो है। भने मा कसम मैले कट्टा हानिदिन्छु। त मार्छु तिमीलाई यसै कहाँ छाड्छु ल है त। मार्छु तिमीलाई यसै कहाँ छाड्छु। तिमीले धोका दियो भने मा कसम। होइन कि डीजे चाहियो है। छुट्टी फेरिमा गाइसक्यो ल, फेरि लास्टमा ल अझै गीतहरू बाँकी छ नि। मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, हे मेरो लागि तिमी त छैनौ बेटर, गोदावरी बनैमा राख मलाई मनैमा, आउन माया सँगै नाचौँ न, हे आउन माया सँगै नाचौँ। तल आउन हल्का मिल्दैन। ल अब दुश्मन ट्र्याक बजाइदिनु होला प्लिज, दुश्मन ट्र्याक बजाइदिनु होला। अब दुश्मन गएर नाचिहाल्नुपर्छ है, त्यहाँ म मर्छु त्यहाँ खिचेर। ल नाच्छु पहिला पनि नाच्नु सक्नु होइन त है, एनर्जीले बोलाउनु पऱ्यो नाचौँ। ल केटीहरू गएर पाएछ एकदम मान्छेलाई।
धेरै लामो भ्लग चाहिँ यो भएन, किन भन्दाखेरि चाहिँ लाइक काममै बिजी भइयो। अनि आज चाहिँ हामी यहाँदेखि जाँदैछौँ, कहाँ जाँदैछौँ फिक्स छैन, बट सामान चाहिँ सब मिलाइसक्यौँ। अब एकछिनपछि ट्रक आउँछ अरे। ड्याडी चाहिँ आज गइसक्नुभयो नेपालगञ्ज, नेपालगञ्ज एयरपोर्ट छ नि त, कोलपुर छैन, घर गइहाल्नुभयो। सो त्यही नै हो, सामानहरू सब प्याक गरिसक्यौँ। आज अब एकछिन आज यहीँ बस्छ मलाई, सायद भोलि जान्छ मलाई यहाँदेखि। सक्यो ट्रकमा जान्छौँ, नसके गाडीमा जान्छौँ। सो त्यही नै हो। यहाँको मैले समथिङ 4वटा भ्लग हालेँ होला, तर त्यस्तो राम्रो रेस्पोन्स आएन, तर ठाउँ चाहिँ राम्रो थियो, त्यही नै हो। आज चाहिँ पुरा पानी पर्ला जस्तो गऱ्यो, माथि बादल हेर्न सक्नुहुन्छ, पुरा पानी पर्ला जस्तो छ। त्यो एक्स पल्सर यहाँ कति चलेको के, यो बाइक देखेपछि त त्यो कबड्डीको याद आउँछ, के अरे मैयालाई भगाएर आउँछ नि त। सो हामी यहाँ नास्ता खाँदैछौँ, यहाँ हाम्रो साथी छन्। यो च्याङ्राको है मामा, यो च्याङ्राको यस्तो राम्रो छ, मलाई यो घरमा लिन मन छ। म यहाँ सोध्छु भएपछि अनि घर हेर्न सक्नुहुन्छ, पुरा माटाको छ, बट यो चाहिँ दामी छ। यो चाहिँ घरमा राख्दा राम्रो देखिला जस्तो लाग्छ है मलाई। अहिले चाहिँ हामी माथि मेलातिर जाँदैछौँ, सब भ्याइसक्यो, बट सामान ट्रकमा हाल्नु पऱ्यो। यता भ्यू हेर्न सक्नुहुन्छ। अब लास्ट डे थोरै यहाँको देखाइदिउँ। यो साँझको 6:30 बजेको नजारा हो। मैले चाहिँ कपाल पुरै नुहाएको, एकदम फोहोरी भइएको थियो सामानहरू मिलाउँदाखेरि। सो यहाँ चाहिँ हिजोसम्म टिन हुन्थ्यो, आज केही नै छैन, हेर्न सक्नुहुन्छ। यो स्टेजको सोफाहरू पिङ, यस्तो हावा लागेको छ नि यहाँ, हावाको साउन्ड पनि सुन्न सक्नुहुन्छ। यस्तो बेसी जानलाई धेरै तल छ। सो जाम अब सामानहरू ट्रक आउँछ हालौँ, त्यसपछि घर जानुपर्छ। यो पानी ल्याउनलाई पाइप थियो, यता स्टेजहरू थियो, उता टुङ्गा पिङ अझै छ। अँध्यारो भइसक्यो अब त, कालो फेस पनि कालो, त्यस्तो आउँदैन। सो अब हामी बाजुरालाई छोडेर जानुपर्छ। अलराइट, सो हेलो नमस्ते everyone, it's me Bhuwan KC, welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ होला। I am also fine. So आज चाहिँ हामी छौँ रुकमराडीमा। हामी बाजुरादेखि अस्ति आएको, यहाँ चाहिँ 2 दिनमा पुगेको। हामी ट्रकमै आएको थियौँ। सो खासै भ्लग बनाउन मिलेन, अनि अगाडिको भिडियोमा पनि खासै राम्रो रेस्पोन्स आएन, त्यसैले मैले बनाउन नि त्यस्तो इन्ट्रेस्ट नै लागेन। सो अहिले चाहिँ हामी यहाँ रुकमराडी बजारमा छौँ। यहाँ अगाडि मेन चोक चाहिँ यही नै हो, यहीँदेखि सब गाडीहरू छुट्छ यता नेपालगञ्जको लागि, त्यसपछि काठमाडौँको लागि। काठमाडौँको नि यहाँ गाडी आउँदो रहेछ, हिजो हामीले सोधेको, सामानहरू भोलि पर्सि आउँछ होला। यहाँ चाहिँ 4 दिन भइसकेको छ मेला लगाएको। हामी अहिले बिच बिचतिर आयौँ, व्यापार नि राम्रो छ, धेरै टाढा पुग्यो त्यहाँ, तर त्यहाँदेखि चाहिँ मैले धेरै चिनुहरू ल्याएको छु।
म हजुरलाई रुममा गएर देखाउँछु। अनि रुकुम राडी चाहिँ एकदम राम्रो छ। हामी अगाडि आउँदाखेरि पुरै कच्ची कच्ची बाटो थियो, बट अहिले चाहिँ पुरै पिच बाटो छ, यस्तो बवाल छ। हामी जाने चाहिँ अलि अगाडि उतातिर हो। अनि यहाँ चाहिँ हामी पैसा जम्मा गर्न आएको थियौँ, पैसा जम्मा गरिहाल्यौँ, अब जाँदैछौँ। मेन बजार त यताको रहेछ, म त उताको सोचिरहेको थिएँ। राडी बजार त लास्ट डेभलप भएछ यार। पहिले आउँदाखेरि त पुरै भत्क्यो, भूकम्प गएको थियो नि त योभन्दा एक वर्ष अगाडि, बट अहिले चाहिँ पुरै डेभलप भएर रहेछ। रोडहरू यसरी बन्दै रहेछ। अनि अर्को वर्ष आउँदाखेरि अझै डेभलप होस्, त्यही नै हो। म पनि रुकुमकै हो, चौजारी। यहाँदेखि 2 घन्टा समथिङ लाग्ला। यो चाहिँ पश्चिम इन्डिङ हो क्या, रुकुमको लास्ट इन्डिङ नै यही हो। यहाँ टर्कीहरू यति धेरै पाउँदो रहेछ घर। आमा पल्सा, यहाँ त भुवन केसी नि छ त। ए यहाँ त म पनि रहेछु, लाइक ऊ पनि भुवन केसी हो नि त। फ्ल्यास लाइट बाल्दै हो। ओहो
गीत गाई गाई लिँदा उहाँलाई हामी बोलाउन चाहन्छौँ। उहाँलाई स्वागत छ, दुई शब्द जाऊ।
नमस्ते सबैजनालाई। राम्रो यति नजिकै ठुलो यति नजिकै यता ठेलेर भत्केला नि फेरि। र बाहिर बाहिर पनि धेरैजना हुनुहुन्छ। अब अहिले एकछिनमा मेरो अहिले म गाइहाल्ने हो कि एकछिनमा हो? ए मेरो पालो आउनु आँट्यो भने सबै साथीहरूलाई बोलाइहाल्नु ल। अब पानी पनि रोकिँदैछ, म आएपछि पानी रोकिहाल्छ। एकपल्ट प्रे गरेर पानी रोकिएछ भने पानीमै नाच्दिने हो, पानीमै नाच्दिने। मेरो गीत छ नि मेरो, ओ बानो पो बन्दैछौ अहिले नि गाँठे पानी पानी बनायो पहिले। धोकेबाज भनेको अहिले एकछिनमा आउने बित्तिकै धोकेबाज गाइहाल्नु त म। अहिले बेला भएको छैन नि त। राम्रो है, राम्रो राम्रो छ है। बजार हिँडेको बिजुली बालेर यता मन परेन, गीत मन परेन, मन पऱ्यो भने हात माथिबाट ताली बजाउनु पर्ने साथी। ए तल तल बजायो भने म देख्दिनँ कि, माथिबाट ल। अब धोकेबाज ल, धोकेबाज। कति रोएँ म तिम्रो लागि तर बुझेनौ यति साह्रो नि स्वार्थी, अझै पनि यो मनमा।
कालो चस्मा लगाएर सधैँ लोकप्रिय व्यक्तित्व नेपाली सिने जगतका सुपरस्टार भुवन केसीको आगमन रहेको छ यति बेलाको समयमा। म सम्मान व्यक्त गर्न चाहन्छु यति बेलाको समयमा। र अहिले भने यहाँहरूको माझमा छोटो मिठो प्रस्तुतिसँगै रहनेछ। अहिले भने यो स्वागत गरिदिनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला रुकुम पश्चिमका अध्यक्ष अध्ययन व्यक्तित्व तुलसी पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यो महोत्सवमा जति पनि आउनुभएको छ, बाहिर पनि बस्नुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई भित्र आइदिनु हुन अनुरोध गर्दछु। Please come inside. Paschim Rukum 8 कोटका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बा आमा भाइ बहिनीहरू, यसै गरी यस रमाइलो भेला उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यस रमाइलो मेलाको आयोजक टिमका सम्पूर्ण आयोजक साथीहरू लगायत सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू सबैलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। मैले जाउँ न त रुकुम भनेर मसँग हातमा साथ मिलाएर जाउँ दाइ रुकुम जाउँ घुमेर आउँ भनेर नेपाली चलचित्र जगतका नेपाली फिल्म धेरै सुपरहिट फिल्महरू लेख्नुहुने राइटर समीप राज तिमिल सिन्हा पनि मसँग आउनुभएको छ। उहाँ नेपाली चलचित्रको धेरै सुपरहिट चलचित्र नाइ नबन्नु ल, ड्रिम्स लगायतको धेरै चलचित्र सुपरहिट चलचित्र उहाँले लेख्नु भएको छ। र अहिले मैले नयाँ बनाउन लागेको चलचित्र जुन म अब 8-10 दिनमा त्यो चलचित्रको नाम घोषणा गर्नेछु, त्यो चलचित्र पनि हाम्रो भाइ समीप राजजीले नै लेख्नु भएको हो। त्यसमा म र अनमोल पनि खेल्दैछौँ। अब सबभन्दा पहिला त तपाईँहरूले मेरो चलचित्र हेर्नु भएको छ? कुन हेर्नु भएको छ? मायाको बारीमा,
कुसुमे रुमाल।
कुसुमे रुमाल, क्याप्टेन फिल्मको गाना कर्ली कर्ली छ भाइले, कर्ली कर्ली।